प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल बीच बैठक हलमै भनाभन भएको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकमा निर्णय सुनाउने क्रममा आफ्नो असहमतिलाई सभापतिले बेवास्ता गरेको भन्दै सांसद सुवालले प्रश्न उठाएपछि सभापति यादव आक्रोशित भएका थिए। त्यसपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत उपस्थित बैठकमा दुईजनाबीच चर्काचर्की भएको हो। सांसद सुवालले आफ्नो असहमति राख्दै गर्दा सभापति यादवले अमर्यादित ढंगले नौटंकी गर्ने भन्दै सुवाललाई हप्काएका थिए। सुवालले समितिका सभापति निरङ्कुश ढंगले चल्न नहुने बताइरहँदा सभापति यादवले निरङ्कुश बन्ने भन्दै जवाफ फर्काएका थिए। नेपाल वायु सेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफलपछि निर्णय गर्ने क्रममा समितिमा उपस्थित नभएका सांसदहरूको संयोजकत्वमा उपसमिति बनाइएको भन्दै सांसद सुवालले असहमति जनाएका थिए। यसअघि पनि माओवादी सांसद सुदन किराती, सांसद सुवाल लगायतसँग पनि समितिमा सभापति यादवको भनाभन भएको थियो। सहमति छैन भनेपछि पनि पेलेर चलाउने राणा शासन होइन यो, तपाई राणाको अवतार नलिनुहोस्, सुवालले सभापति यादवलाई भनेका थिए। मैले असहमति छ भनिसकेपछि किन बोल्न नदिने? राणा शासन जसरी समाप्त भयो त्यसै गरी तपाई पनि सिद्धिन्छ। तपाईलाई मैले भनिसकेपछि मेरो आपत्ति छ भनेपछि मलाई सोध्नु पर्दैन? निरङ्कुश बन्ने, राणा शासन चलाउने, तपाई सत्ताधारी पार्टीको पुच्छर नबन्नुहोस्, सुवालले भनेका थिए। सुवालले यसो भनिरहँदा यादव पनि बढ्ता बोल्ने भन्दै उठेर जङ्गिएका थिए। यादवको छेउमा माधव नेपाल चुपचाप बसिरहेका थिए। यता सुवाललाई पनि अर्का सांसदले रोक्न खोजे, तर उनी रोकिएनन्। यादव माथि जाई लागिरहे। तपाई निरङ्कुश नबन्नुहोस्, निरङ्कुश भयो भने सिद्धिन्छ, दाँत छिट्टै किराले खान्छ तर जिब्रोलाई केही हुँदैन, होस गर्नुहोस्, सुवालले भने। अनुपस्थित सदस्यको संयोजकत्वमा समिति बनाउन पाइन्छ, समितिका सदस्यको राय लिनु पर्दैन, राय लिनुपर्छ, निरङ्कुश नबन्नुहोस् तपाई, सुवालले भनेका थिए। यादवले पनि सुवाललाई धेरै बाठो नहुनु भन्दै उठेर थर्काए, तर सुवालको सुर झन चर्कियो। सभापतिजी तपाई बढ्ता नहुनुहोस्, नभएको सांसदको संयोजकत्वमा समिति नबनाउनुहोस्, तपाई निरङ्कुश भयो भने सिद्धिन्छ। उनले एक कुरा दोहोऱ्याइरहे, कुन दिन सिद्धिन्छ यो सभापति अनि थाहा पाउँछ।
तपाईँ निरङ्कुश नहुनुहोस्, राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो यहाँ हामी दलीय हिसाबको हो।
तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ? तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई अब तपाईँ यो समितिबाट हुटिन्छ, होस् गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन।
तपाईँ बर्ता नहोस्, तपाईँ एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
त्यो बस्नु।
तपाईँ बर्ता नहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दलमा
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल, आफ्नो असहमति राख्नु
तपाईँ कुन दिन हुटिन्छ होस गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस् तपाईँ।